के छ युनाइटेड फ्यान्सहरू, तिमीहरूको हालखबर के छ? तिमीहरूको एक्स त हामीसँग आएर ग्लो अप भयो त। लास्ट गेममा एसिस्ट, अहिले देखिहाल्यो सबैले, न्यु क्यासलसँग देखिहाल्यो भने सबैले। एउटा भनाइ छ नि, आफूसँग भएको कुराहरूको रेस्पेक्ट हुँदैन भनेर। त्यही इक्जाम्पल तिमीहरूलाई क्या, जुन चिज आफूसँग हुन्छ नि त्यसको रेस्पेक्ट हुँदैन, कदर हुँदैन होइन। हामीले बाहिरको कुराहरू, त्यो मसँग भए कति मजा आउँथ्यो, त्यो मसँग भए वाह म त कहाँ पुग्थेँ भनेर सोचिन्छ नि। तर त्यस्तो होइन केटा, आफूसँग भएको चिजलाई भ्याल्यु र रेस्पेक्ट दियो भने त्यो चिजले नै तिमीहरूलाई यस्तो प्रोडक्टिभिटी, यस्तो राम्रो सफलता दिन्छ नि, you will never know about that क्या। र यही भयो आज बार्सिलोना र न्यु क्यासलको गेम, सेन्ट जेम्स पार्कमा भइरहेको game. It started with Newcastle started with obviously as we expected तिनीहरूको हाई प्रेसिङ। बार्सालाई बिल्डअप हुन दिएकै थिएन, तिनीहरूले बिल्डअप हुन रोकिरहेको थियो। बार्सा वाज लुकिङ सेकी सुरुको लाइक गेम एकदम स्लो स्टार्ट भयो, लास्टै स्लो स्टार्ट भयो गेम। म यो एक्सपेक्ट गेम यतिको स्लो स्टार्ट हुन्छ भनेर एक्सपेक्ट त गरेको थिएन। न्यु क्यासलले जसरी प्रेसिङ गर्यो नि सुरुमा 10-15 मिनट प्रेस गरेको बेलामा बार्साले बिल्डअप गर्न चाहिँ अलिकति सुरुको 5 मिनटमा बार्सालाई बिल्डअप गर्न एकदम गाह्रो भएको थियो होइन। अनि न्यु क्यासलले जसरी स्टार्ट गर्यो नि त्यसरी प्रेसिङ, त्यसरी त्यो सेम टेम्पो तिनीहरूले सुरुको 45 मिनटमा तिनीहरू खेलेनन्। सुरुको 15-20 मिनट तिनीहरूको प्रेसिङ गर्यो, पछि तिनीहरूले they tried to sit low block, पछाडि बसेर they waited to counter attack. Counter अट्याकमा बार्साको त्यो हाई डिफेन्सिभ लाइनलाई खोल्नलाई तिनीहरूले कोसिस गरे, तर बार्साले त्यो त्यति धेरै पहिला जस्तो लास्ट हामीले फ्यु म्याचेस अगो लास्ट सिजन जस्तो हाई डिफेन्सिभ लाइनमा आज त्यस्तरी खेलेको थिएन। तिनीहरू पनि लो ब्लक अनि बार्साको डिफेन्डिङ वाज सलिड आज। अनि एज I said earlier, सुरुको फर्स्ट हाफ चाहिँ एकदम स्लो भयो, अलिकति बेला बेला हामीले हाई प्रेसिङ र इन्टेन्सिटीवाला फुटबल देख्न पायौँ। तर due to lack of Lamine Yamal नभएको कुरामा चाहिँ बार्साले त्यति धेरै चान्सेसहरू क्रिएट गर्न सकेको थिएन। रफिनाले फ्यु चान्सेसहरू क्रिएट गर्न खोजिरहेको थियो बट उसले सकेको थिएन। र ऱ्यासफोर्डले पनि टेक अन लिँदै थियो, take on 100% take on successful नभए पनि he was trying something to do. त्यही हो, मेन स्कोरलेस हाफ हुने बित्तिकै एभ्रीबडी स्टार्ट सेइङ कि oh my god we need Lamine Yamal, Lamine Yamal, Lamine Yamal, Lamine Yamal सुरु भइसकेको थियो। आफै पनि म लाइभ स्ट्रिम गर्दै थिएँ, straight out of live stream म भिडियो बनाउन जाँदैछु र मैले पनि लमिन यामाल नहुँदा यस्तो हुन्छ है भनेर मैले सुरु हुन साथ थालिसकेको थियो मेरो यापिङ होइन। अनि त्यही भयो, first half not so much turning points, few shots on target for Newcastle, तर बार्साको सट्सहरू चाहिँ 10, 9, 10 कतिवटा सट हानिसकेको थियो। No zero shots on target, सात सट अन टार्गेट चाहिँ दुईवटा तिनवटा मात्र थियो, त्यो पनि सेकेन्ड हाफमा आयो। अनि सेकेन्ड हाफको कुरा गर्दा चाहिँ सेकेन्ड हाफमा चाहिँ बार्सा स्टार्टेड टु प्रेस, बार्साको प्रेसिङ स्टार्ट भयो। न्युक्यासल पनि सेम जसरी हाई इन्टेन्सिटी प्रेस जसरी तिनीहरूले फर्स्ट हाफमा सुरु गरेको थियो त्यस्तै हाई इन्टेन्सिटी प्रेस बार्साले पनि देखाउन थाल्यो होइन त। अनि बिस्तारै हुँदै गएपछि अनि जसरी पेड्री र फ्रेङ्की डियोङले त्यो मिडफिल्ड सम्हालेको थियो नि, पेड्री र फ्रेङ्की डियोङको डबल पिभट रोल एकदम दामी। Frenkie de Jong 100% passing rate अनि लास्टसम्म त 99% passing rate, amazing Frenkie डियोङको। एक दुईवटा बल, एउटा बल, एउटा पासिङ मात्र त्यसको मिस्टेक भएर 99% एकुरेट पासिङ छ त्यसको। अनि Pedri was amazing. Pedri link-up पछाडि अगाडि फ्रेङ्की डियोङसँग एकदम जेल भएर खेलिरहेको थियो, 91% एकुरेट पासिङ बवाल पेड्रीको। अनि फर्मिन लोपेज चाहिँ राम्रोसँग ग्लु हुन सकेको थिएन, राम्रो लिङ्कअप देखाउन सकेन। रोबर्ट लेभेन्डस्कीको त्यस्तो राम्रो गेम थिएन। लेभेन्डस्की पनि could have finish one chances at least, तर लेभेन्डस्की र फर्मिन लोपेजको गेम त्यति राम्रो बन्न सकेन, किनकि जस्तो न्युक्यासलको त्यो मिडफिल्ड छ नि, ब्रुनो गिमाराइस अनि टोनाली अनि त्यसपछि अर्को एकजना को थियो, I forgot his name होइन, त्यो तिनजना के, अनि ए जोलिन्टन, यो तिनजनाले फर्मिन लोपेजलाई कहाँबाट हल्लिन दिन्छ त, कहाँबाट टचेसहरू लिन दिन्छ त, सकेकै थिएन क्या फर्मिन लोपेजले। सो he was lost सुरुमा एकछिन होइन। अनि सेकेन्ड हाफमा अभियसली डेनी ओल्मो आएपछि few chances he try to create, अनि एक दुईवटा सट पनि हान्यो which was save by Pope. अनि त्यसपछि everyone expecting Rashford to do something, किनकि ऱ्यासफोर्डको जुन त्यो न्यु क्यासलसँगको त्यो स्ट्याट छ नि, it was crazy. Game before the game पनि मैले त्यो स्ट्याट देखेको थिएँ, 8 goal 8 assist 9 assist कति दिएको थिएँ। So I was also expecting कि ऱ्यासफोर्ड will do something. अनि त्यसपछि कुन्डेको त्यो ओ my God Kounde, ऱ्यासफोर्ड पछिको राम्रो गेम कुन्डे। अब जोन गार्सियालाई नो डिसरेस्पेक्ट, जोन गार्सिया एभ्री हामीले, मैले यो जतिवटा भिडियो बनाउँछु नि बार्सा, जोन गार्सियाको बारेमा एभ्री भिडियोमा मैले भन्छु, जस्ट लाइक पेद्री होइन, Pedri, Joan Garcia, they are the permanent saviour of the team। अबदेखि मैले सुरु भइसक्यो क्या। जोन गार्सिया तिन चारवटा सेभ, सुरुको फर्स्ट हाफमा दुई गोल खाने थियो। What a save that was, oh my god! यता आएर पुरै बडी पुरै फालेर सेभ गरिदिइरहेछ। Amazing Joan Garcia, salute to you bro। अनि त्यसपछि मैले कुन्डेको कुरा गर्न चाहन्थेँ। कुन्डेको एट्याकिङमा त्यति धेरै थिएन, रफिनियासँग लिङ्कअप भइरहेको थियो, तर एट्याकिङ भन्दा मलाई आज कुन्डेको डिफेन्सिभ वर्क रेट सलिड लाग्यो के। डिफेन्सिभ ट्याकल हानेछ, क्लियरेन्स गरेछ, ब्लक गरेछ, अनि त्यसपछि के भन्छ, एट्याकिङमा पनि ट्राई गराएछ लिङ्कअप हुनलाई। एब्सेन्स अफ लमिन यामाल देखियो नि हामीले, त्यही हो, लमिन यामालसँग कुन्डे जतिको लिङ्कअप हुन्छ आज त्यति थिएन। So he was working with Ronald Araujo in the back। Ronald Araujo, Cubarsi, मैले डिफेन्सिभको लागि आज ब्लेम गर्दिनँ। जसरी केटाहरूले खेले नि, आम सल्युट। लास्टमा एक गोल पऱ्यो, मैले क्लिन सिट निकालोस्, जोन गार्सियाको लागि क्लिन सिट निकालोस् भनेको एट्याकिङ ट्रान्जिसनमा एन्थोनी गोर्डनले गोल हानिदियो। र लास्ट कुरा मैले के गर्न जानेछु भन्दा ऱ्यासफोर्डको जुन त्यो कुन्डेले त्यो पास दिएर त्यो हेडर हानेर प्लेसमेन्ट गरेर त्यो गोल हान्यो ऱ्यासफोर्ड, that was amazing goal होइन मेरो लागि। अनि त्यो सेकेन्ड गोल 68 minute, 66, 68 कति मिनटमा सेकेन्ड गोल हानेछ नि, उसको बडी पोजिसन राम्रो ठाउँमा थिएन, उसले कस्तो फिनिस हाने यार। बडी पोजिसन राम्रो ठाउँमा थिएन, पोजिसन थिएन, बडी ब्यालेन्स थिएन, घुमेर स्वाट। यो गोल अफ the week होइन, यो गोल अफ the टुर्नामेन्टमा नोमिनेट हुनुपर्ने गोल हो। ऱ्यासफोर्डले त्यस्तो दामी गोल हान्दैछ आज, अमेजिङ होइन त? ऱ्यासफोर्ड यार, अमेजिङ यार, ऱ्यासफोर्ड यार। United fans will regret his selling him, तर अब यत्रो वर्षदेखि he was not performing भन्छ, तर अब Rashford is a big game player, we saw it, we saw it today। अनि त्यही हो बार्सा फ्यान्सहरूको लागि केटा हो, Visca Barca। We start with the three point, very important three point, away three point in Saint James Park। योभन्दा इम्पोर्टेन्ट के हुनुपर्छ? सबैभन्दा इम्पोर्टेन्ट गेम, पिएसजी पछिको इम्पोर्टेन्ट गेम यो थियो। चेल्सीसँग त we will see how it happens। यो चाहिँ अब प्लट कतिको, प्लट फोरको गेम थियो यो केटा हो, प्लट फोरको गेम थियो न्यु क्यासलसँग। What a high intensity game! सायद हामीले क्लिन सिट निकाल्न सक्थ्यौँ, तर no, we are happy, I'm happy, I'm personally happy by the performance of my team। Defensive solid, जसरी हाई लाइन खेल्थ्यो आज चाहिँ त्यो हाई लाइन भन्दा पनि they try to sit back, they try to defend, aerial ball जित्यो, everything। I'm very happy केटा हो, I'm very happy। ल, three important point, we start with a win at away in Saint James Park। Thank you very much for watching। Please subscribe। Visca Barca। चाँडै यो पाँचलाई छ बनाउनुपर्छ। Visca Barca, let's go।